राजा प्रताप मल्लले सन्यासीको सल्लाहमा आफ्ना 3 छोरालाई राजा बनाएर 3 वर्ष राज्य चलाएपछि रानीको प्यारो कान्छो छोरा चक्रवर्तीन्द्रलाई राजा बनाए। तर राजा भएको रातमा नै उनको मृत्यु भयो। छोराको मृत्युले दुखित भएका राजा रानीले विक्रम सम्वत 1727 कार्तिक 17 गते थालनी गरेको 5 वर्ष पछाडि पोखरीको निर्माण सम्पन्न भयो, जसमा नेपाल र भारतको 51वटा मुख्य मुख्य तीर्थस्थलको जल ल्याएर पोखरीमा पानी भरियो। त्यो नै अहिलेको रानी पोखरीको इतिहास हो। यो मानव निर्मित पोखरी चौकोस आकारमा छ। रानी पोखरीको पूर्वमा वीर शमशेर राणाले बनाएको घण्टाघर र चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज रहेका छन्। पश्चिममा नेपालकै सबभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमा घर छ भने दक्षिणमा रत्न पार्क छ। रानी पोखरीको बीचमा बाल गोपालेश्वर मन्दिर छ। यो मन्दिर दाजुभाइ दिदीबहिनी नहुनेहरूको लागि तिहारको भाइटिकाको दिनमा मात्र खुला हुन्छ। किंवदन्तीका अनुसार रानी पोखरी निर्माण पश्चात त्यहाँ पुगेर दैनिक नित्य पूजापाठ गर्ने राजा प्रताप मल्ल केही समय पश्चात बिरामी भए। कारण पत्ता लगाउँदै जाँदा पोखरी जाने न्युमा राजा किचकन्यासँग प्रेम पासोमा परेको र राजाको तर्फबाट ती महिला गर्भवती समेत भएकी थिइन्। एक मुसलमान मौलाले मायावी शक्ति प्रयोग गरेर ती किचकन्यालाई बसमा लिँदै किचकन्याको गर्भमा रहेको भ्रूण निकाले र रानी पोखरीको दक्षिणमा अवस्थित राजा प्रताप मल्ल, तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्ल तीनजना सवार ढुङ्गाको ठुलो हात्ती बनाई तिनै हात्तीको सुट डल्लो पारेर त्यसभित्र किचकन्याको भ्रूणलाई थिच्न लगाएर सधैँका लागि शमन गर्ने काम भयो। त्यसपछि प्रताप मल्लको स्वास्थ्यमा सुधार हुँदै आयो भन्ने विश्वास गरिन्छ। लगभग 63 रोपनी क्षेत्रफलमा फैलिएको रानी पोखरीलाई तन्त्रशास्त्रको मान्यता अनुसार वास्तुकलाको व्यवस्थापन गरिँदा यन्त्रकारको संरचना बनाउन लगाइयो। पूर्वलाई शीर्ष भागमा पारियो। पोखरीका सात सिमानामा ईशान उत्तर पूर्व र वायव्य उत्तर पश्चिम कोणहरूमा तन्त्र साधनहरूबाट जीवनदान गरिएका भैरवका दुई मन्दिर खडा गराइए। अनि आग्नेय दक्षिण पूर्व कोणमा लक्ष्मी र नैऋत्य कोण दक्षिण पश्चिममा गणेशको मन्दिर निर्माण गरिए। प्राकृतिक सौन्दर्यता, ऐतिहासिक मूल्य मान्यता र काठमाडौँको केन्द्र भागमा रहेको यो सुन्दर रानी पोखरी सर्वसाधारण नेपाली जनताको लागि घुम्न खुला गरिएको छ। यहाँ युवा, विद्यार्थी, वृद्ध र बालबालिकाहरू दैनिक घुम्न आउँछन्। यस्ता ठाउँहरूको भ्रमण गरी हामीले हाम्रा इतिहासको बारेमा जानकारी लिन सक्छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस्ता भिडियोहरूलाई बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। 90 सालको भूकम्पले मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका हुन् भने 72 सालको विनाशकारी भूकम्पमा मन्दिरको गजुरसहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको एक वर्षपछि 2073 साल वैशाख 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभयो र 2077 साल कार्तिकमा यसको उद्घाटन कार्य सम्पन्न भएको हो। रानी पोखरीको दक्षिणमा शंखधर पार्क रहेको छ। शंखधर साख्वा नेपालका राष्ट्रिय विभूति तथा नेपाल संवतका प्रवर्तक हुन्। उनी काठमाडौँका एक व्यापारी भए पनि समाजसेवी पनि थिए। तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साख्वाले गरिब नेपालीलाई ऋणमुक्त गराएको दाबी इतिहासविदहरू बताउँछन्। विक्रम सम्वत 936मा कान्तिपुर र भातगाउँका जनताको ऋण तिरेर नेपाल सम्वतको थालनी गरेको थियो। कान्तिपुरका राजा राघवदेवले शंखधरको योगदानलाई कदर गरी शूद्र जातिलाई पशुपतिमा प्रवेश दिएका थिए, किनकि त्यो बेला शूद्र जातिलाई पशुपतिको मन्दिर प्रवेशमा बन्देज लगाएको थियो। साख्वाले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रम सम्वत 1960 सम्म पनि नेपालको सरकारी कामकाजको भाषाको रूपमा प्रचलित थियो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्वतको सट्टामा विक्रम सम्वतलाई प्रचलनमा ल्याए। सोही प्रचलन नै अहिलेसम्म कायम छ। अहिलेको शंखधर पार्कको इतिहास रत्न पार्क नामबाट सुरु हुन्छ। तत्कालीन रानी रत्न राज्य लक्ष्मीको योजना अनुरूप राजा महेन्द्रले बच्चाहरूको लागि भनेर पार्क तयार पार्न लगाएका थिए। त्यसैले यो पार्कको नाम पनि रानी रत्नकै नामबाट राखिएको थियो। यो पार्क विक्रम सम्वत 2018 सालदेखि निर्माण सुरु गरेर 2021 सालमा सम्पन्न भएको थियो। पार्कको बीचमा रहेको रत्न राज्य लक्ष्मीको शालिग भने 62-63मा जनआन्दोलनकारीहरूले तोडफोड गरेका थिए। विक्रम सम्वत 2058 साल जेठ 5 गते रत्न पार्क काठमाडौँ महानगरको मातहतमा आयो भने विक्रम सम्वत 2077 साल मङ्सिर 6 गते शंखधर साख्वा र वामपन्थी राजनीतिज्ञ, मानव अधिकारवादी नेता एवं नेपाल भाषाको भाषिक आन्दोलनका अग्रणी व्यक्तित्व पद्मरत्न तुलाधरको शालिग अनावरणसँगै रत्न पार्कमा शंखधर पार्कको बोर्ड टाँगिएको हो। काठमाडौँको मुटुमा रहेको यो पार्कमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ लगायत देशको विभिन्न भागबाट कामको सिलसिलामा काठमाडौँ आउनेहरू घुम्न आउँदछन्। अहिले यो पार्क पहिलेको भन्दा व्यवस्थित रहेको छ। युवा, विद्यार्थी, वृद्ध वृद्धा, बालबालिका लगायत अन्य मानिसहरूको जम्काभेट गर्ने थलोको रूपमा यो ठाउँ विकसित हुँदैछ। यो पार्कमा अहिले निशुल्क वाइफाईको व्यवस्था, प्रशस्त बस्ने कुर्सी टेबलहरू र ठाउँहरू तथा राम्रो सरसफाइको कारण पनि मानिसहरू यहाँ घुम्न रुचाउँछन्। देश बन्दैछ र बनाइँदैछ। यसरी चिटिक्क सिँगारिएका पार्कहरूले कसको मन पो लोभ्याउँदैन होला। व्यस्त सहरको बीच भागमा अवस्थित यस्ता पार्कहरूको निर्माण पक्कै पनि प्रकृति र मानव प्रेमी देखिन्छ। केही छिनको लागि भए पनि धुलो धुवाँबाट मुक्ति मिल्नेछ। शंखधर पार्कको पश्चिममा नेपालकै पुरानो र व्यस्त वीर अस्पताल रहेको छ। विक्रम सम्वत 1946मा वीर शमशेरले 15 शय्याबाट सुरु गरेको वीर अस्पतालले देशभरका सबै तहका व्यक्तिहरूका लागि उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा उपचार प्रदान गर्दै आइरहेको छ। ग्रामीण भेगका धेरै बिरामीहरू यस अस्पतालमा निशुल्क चिकित्सा सेवा लिनका लागि टाढा टाढाबाट आउने गरेका छन्। हाल अस्पतालमा 960 शय्याको क्षमता रहेको छ भने 575 शय्या सञ्चालनमा रहेको छ। यो अस्पताल सन् 2003 पश्चात चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मार्फत सञ्चालित छ। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न नछुटाउनुहोला। हामीले शंखधर पार्कभित्र पद्मरत्न तुलाधरको शालिग पनि देख्नेछौँ। पद्मरत्न तुलाधर नेपालको वामपन्थी राजनीतिक आन्दोलन तथा मानवाधिकार क्षेत्रमा एक स्थापित नाम हो। विद्यार्थी कालदेखि नै वाम राजनीतिमा लागेका तुलाधर 2036 सालको विद्यार्थी आन्दोलनमा सक्रिय थिए। 2043 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा सूर्य चिन्ह लिएर अत्याधिक मतका साथ काठमाडौँबाट जनपक्षीय उम्मेद्वार बनेका थिए। राष्ट्रिय पञ्चायतको सभामा यिनी बहुदलीय व्यवस्था र प्रजातन्त्रको पक्षमा निरन्तर बोल्ने गर्दथे। 2046 सालको आन्दोलनमा सम्पूर्ण वामपन्थी पार्टीहरूलाई समेटेर वाम मोर्चा निर्माण गरी नेपाली काङ्ग्रेससँगको संयुक्त जनआन्दोलन गराउन यिनको नेतृत्वदायी भूमिका रहेको थियो। त्यति मात्र होइन, युद्धरत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पनि पद्मरत्न तुलाधरको गहन भूमिका रहेको छ। मानव अधिकार लगायत भाषिक अधिकारको निम्ति पनि उहाँको योगदान अतुलनीय छ। विक्रम सम्वत 2075 कार्तिक 18 गते मस्तिष्कघातको कारण तुलाधरको निधन भएको थियो। आजको विज्ञान र प्रविधिको युगमा हामी बाह्य जगतको बारेमा मात्र रमाइरहँदा हाम्रा देशभित्र रहेका यस्ता कलाकृति र मानव निर्मित पार्कहरूको व्यापक प्रचार प्रसार गरौँ भन्ने उद्देश्यका साथ हामी निरन्तर यस्ता भिडियोहरू निर्माण गर्दै आएका छौँ। तपाईहरूको साथ र समर्थन रहन्छ भन्ने पूर्ण आशको साथ भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्दै यो नयाँ च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक साथले आगामी दिनहरूमा अझ थप यस्ता भिडियोहरू निर्माण गर्न हौसला मिल्नेछ भन्दै आजको यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।